मानिसको हत्या गरेर अनि त्यसपछि पुलमुनि फालेको अवस्था रहेछ। हामीले अनुसन्धान गर्दै जान्छौँ। अनि यो मृतकको नाम चाहिँ शाहीद अन्सारी, बुवाको नाम रियासत मिया, उमेर 33 वर्ष, अनि वतन चाहिँ धनुषा कमला नगरपालिका 6 वार्ड नम्बर कमल 6 नम्बर वडा सिङ्गाई मडा र जायरवाली चाहिँ अजिमा खातुन मृतकको श्रीमतीले चाहिँ जायरी दिनुभएको छ। प्रतिवादीको नाम थर वतन चाहिँ जिल्ला धनुषा मिथिला बिहारी नगरपालिका सिरसिया टोल 6 बस्ने राजकिशोर यादवको श्रीमती 24 वर्षको अनिता कुमारी यादव चाहिँ हाम्रो अहिले नियन्त्रणमा छिन् भने उनको श्रीमान समेत यसको प्रतिवादी रहेका छन्। यो घटनाको सन्दर्भमा मिति 2081 पुस महिना 4 गते दिउँसो अन्दाजी 3 बजेको समयमा धनुषाको मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 2 मा पुरन्दा टोलको परशुराम तलाउ नजिकै जनकपुर धनुषाधाम सडक खण्डमा अवस्थित खैरा खोलाको पुल मुनि नामथर वतन नखुलेको अन्दाजी वर्ष 30-35 को पुरुष व्यक्तिको निधार र घाँटीको भागमा गहिरो काटिएको घाउ रहेको जुटको बोराभित्र पोको पारी बाँधिएको अवस्थामा मृत लास फेला परेको थियो। र तत्काल चाहिँ हामी तुरुन्तै त्यहाँबाट खट्टिएर गयौँ। यहाँबाट हामी सिनियर अफिसर लगभग धेरै जसो त्यहाँ पुगेका थियौँ, किनभने अनुसन्धान गर्ने अफिसर चाहिँ एकचोटि घटनास्थल तुरुन्तै हेर्नुपर्छ भन्ने हिसाबले म गएको थिएँ, डिएस साहब, इन्सपेक्टर साहबहरू जानुभएको थियो। र त्यसपछि हाम्रो अनुसन्धान टिम जुन छ त्यो टिम पनि त्यहाँ गएको थियो। र प्रारम्भिक अनुसन्धान कार्य तत्काल हामीले पुरा गऱ्यौँ। मृतकको पहिचान नभएकोले अनि मृतकको अनुहार विशेषज्ञ मार्फत हामीले स्केच गराएर हुलिया परिपत्र पनि हामीले गऱ्यौँ।